पैसा भएर भोलि पैसा जम्मा गरौँला र अनि दान गरौँला भन्ने होइन। दान गर्नलाई तपाईँले एक छाकमा कम खाएर पनि दान गर्नुभयो भने तपाईँका सन्ततिलाई थपेर त्यसको 2 गुणा 4 गुणा थपेर आउँछ।
मृत्यु पश्चात मानिस वैकुण्ठमा जान्छन् र त्यही वैकुण्ठधाम निर्माणका लागि वैकुण्ठधाम सिधेना घाट निर्माण सहयोगार्थ यति बेला वैकुण्ठधाम आध्यात्मिक महोत्सव भइरहेको छ।
सिधनिया घाट पनि यस्तो ठाउँ हो, राप्ती नदी छ, पारिपट्टि चाहिँ के भन्छ सन्तानेश्वर बाबा बर्फानी जाने बाटो छ, अगाडि राष्ट्रिय निकुञ्ज छ, हाइवेबाट नजिक छौँ, हुलाकी राजमार्ग त्यही बाटो भएर हिँड्छ।
हिजो हामी जन्म्यौँ भोलि मर्ने हो भन्ने कुरा चाहिँ नि तार्किक पनि हो। यसले गर्दाखेरि यो महसुस अहिले जुन यहाँ हामी दान दिइरहेका छौँ।
अब अलिकति सिङ्गो पनि नबाँच्नेहरूलाई अलिकति पक्कै पनि यो नपचेको होला होइन। मलाई लाग्छ कि तिनले पनि यो कुरा बुझेर कि आखिर अन्तिम गन्तव्य सबैको लागि त्यही नै हो होइन। त्यसको लागि चाहिँ सबैले हातमालो गर्नै पर्छ।
मृत्यु पश्चात मानिस वैकुण्ठमा जान्छन् र त्यही वैकुण्ठधाम निर्माणका लागि वैकुण्ठधाम सिधेना घाट निर्माण सहयोगार्थ यति बेला वैकुण्ठधाम आध्यात्मिक महोत्सव भइरहेको छ। हामी नेपालगञ्जमा छौँ र यो यही 30 गतेसम्म चलिरहनेछ र यति बेला 1,87,000 दान दिनुभएका समग्र उहाँको ग्रुपले दान दिएको छ। अछामी सेवा समाजका सचिव हुनुहुन्छ भूपालमान विष्ट, मेरो छेउमा हुनुहुन्छ। म अलिकति कुराकानी गर्छु। आरामै हुनुहुन्छ?
एकदम ठिक छ हजुर।
कस्तो महसुस गर्दै हुनुहुन्छ दान दिइसकेपछि?
यो पुण्यको काममा जुन अघि नै तपाईँहरूले जोड्नुभयो, मरिसकेपछि जाने वैकुण्ठ धाममा, यो अत्यन्तै हामीलाई नेपालगञ्जवासीहरूका लागि वैकुण्ठ धाम अर्थात् आर्यघाटको राम्रो व्यवस्थित आर्यघाट नभएको अवस्थामा यो जुन आयोजकहरूले जसरी यो आयोजना गर्नुभयो त्यो पुण्य काम अत्यन्तै राम्रो काम छ। त्यसका लागि धेरै थुप्रो कामहरू होलान्, त्यसमा पनि हामीलाई अछामी सेवा समाजलाई उहाँहरूले जुन सौहार्दपूर्ण तरिकाले निमन्त्रणा गर्नुभयो, हामीलाई पनि त्यसमा चाहिँ समितिमा राख्नुभयो र हामीले आफ्नो दायित्व हो भनेर स्वस्फूर्त हामीले कसैलाई पनि करकाप गरेनौँ। हाम्रो समाजका विभिन्न मान्छेहरूलाई ल यस्तो यस्तो त्यहाँ चाहिँ वैकुण्ठ धाम निर्माण हुँदैछ, त्यसमा चाहिँ ल सहयोग गर्नु पऱ्यो भनेर छोटो समयमा आज 3 दिनको समयमा समाजका केही विशिष्ट व्यक्तिहरूले हामीले कसैलाई पनि जबरजस्ती मागेका होइनौँ, स्वेच्छाले नै दान गरेको 1,87,000 रुपियाँ जुन अछामी सेवा समाज र त्योभित्र पनि विभिन्न चाहिँ दाताहरू हुनुहुन्छ, जस्तै दिपादेवी स्वार, पुष्कर बहादुर खड्का, तारामान कुँवर, पुरन सिंह कुँवर लगायतका थुप्रै व्यक्तिहरू 10-11 जना थुप्रो अलिकति उहाँहरूले पनि पर्सनल्ली शिलालेखमा नाम लेख्ने गरी गर्नुभएको छ। र कसैले 1000 कसैले 500 आफूले जानेको वैकुण्ठ धामको विषयमा बुझेका मान्छेहरूले सहज रूपमा चाहिँ दान गरेका छन्। यो अत्यन्तै राम्रो काम भएको छ, अत्यन्तै पुण्य काम भएको छ। अझै समय छ, आएर सचिदिनु हुन, के अरे सहभागी भइदिनु हुन म सबैलाई अनुरोध गर्दछु।
तपाईँको यो अछामी सेवा समाजले यति ठुलो रकम 1,87,000 दिइरहँदा तपाईँले नेतृत्व पनि लिनुभयो, आज हस्तान्तरण गर्नुभयो। यो दान दिँदाखेरिको एउटा राम्रो फिलिङ अथवा महसुस कस्तो हुँदो रहेछ, यो सेयर गर्नुहोस् न।
यो दान गर्ने कुरामा भित्रैबाट आउने चिज हो, कसैले करकाप गरेर गर्ने चिज होइन। सामाजिक काममा सक्रिय भइराख्दा, सामाजिक काममा नाम आफ्नो पनि लेखाउन पाउँदा अत्यन्तै गर्व महसुस हुन्छ र यो अहिले आफ्नो लागि नभएर पनि यो मेरा पछाडिका हाम्रा सन्ततिका लागि हुने हुनाले दान गर्नलाई कहिले पनि के भने पैसा भएर दान गर्ने होइन, मन चाहिन्छ दान गर्नलाई। पैसा भएर भोलि पैसा जम्मा गरौँला र अनि दान गरौँला भन्ने होइन। दान गर्नलाई तपाईँले एक छाकमा कम खाएर पनि दान गर्नुभयो भने तपाईँका सन्ततिलाई थपेर त्यसको 2 गुणा 4 गुणा थपेर आउँछ।
हस्, एकदमै राम्रो विचार राखिदिनु भयो, आज दान दिनुभएको छ, तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद छ। अन्तमा दर्शकलाई के भन्न चाहनुहुन्छ अथवा नेपालगञ्जवासीलाई के भन्न चाहनुहुन्छ भने?
धन्यवाद। म यहाँहरूलाई एकदमै सादर अनुरोध गर्न चाहन्छु, यो दान पुण्य गर्ने चिज संयोगले जुर्ने हो। यो संयोगले यहाँ नेपालगञ्ज यो वैकुण्ठ धामको मूल समितिले गरिदिएको छ। यो संयोगले जुर्ने चिजमा तपाईँ हामीले लिएर कसैले जाँदैनौँ, तपाईँले यहाँ हामी दिएर जाने हो। तपाईँका भोलिका शाखा सन्ततिहरूले पनि तपाईँहरूले हेर्न पाओस्, मेरो बाजे बराजुले फलानु ठाउँमा यो योगदान गरेको यो शिलालेखमा नाम लेखेको रहेछ, ओहो यो पवित्र ठाउँमा यो पवित्र धाममा हामीले चाहिँ के अरे मेरो पनि योगदान रहेछ भन्ने हुन्छ र तपाईँहरू पनि योगदान गरेर छुटेको छु भन्ने लाग्छ भने अत्यन्तै पुण्यको काम छ, अत्यन्तै सकारात्मक काम छ। यो तपाईँ हामी आफ्ना लागि गर्ने होइन, तपाईँ हाम्रा सन्ततिका लागि गर्ने हो र समाजका लागि गर्ने हो। त्यो समाजमा बाँच्न त सबै बाँचेकै हुन्छन्, सबैले खाएकै हुन्छन्, तर के हो भनेदेखि तपाईँले अर्कालाई दिएर खानु, तपाईँले एउटा कृतिको काम गर्नु, त्यो सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसैले म यहाँलाई एकदम सादर अनुरोध गर्दै अझै 2 दिन छ, 29 गते आज, भोलि 30 गते समापन भए पनि थुप्रै दान गर्न ओहो म त छुटेँ है भन्ने नपारोस्।
हस् हस्
यहाँहरूलाई पनि आएर यो पुण्य कमाउनु हुन म अनुरोध गर्दछु। धन्यवाद।
हस्, धन्यवाद। हस् हस्। मेरो छेउमा विष्णु श्रेष्ठ र चोलराज श्रेष्ठ हुनुहुन्छ, नेपालगञ्जबाट हुनुहुन्छ र उहाँले यो अभियानमा 1,51,151 रुपियाँ दान दिनुभएको छ। म अलिकति कुराकानी गर्छु। आरामै हुनुहुन्छ हजुर?
आरामै छु।
आरामै हुनुहुन्छ?
आराम।
आरामै।
दान दिएर आउनुभयो, कस्तो महसुस गर्दै हुनुहुन्छ?
धर्म होला कि भनेर यसो वैकुण्ठ जाने ठाउँलाई धर्म हुन्छ कि भनेर दिन लागेको, दान दिन थाल्नु।
दान दिनुभएको छ है। हजुरलाई कस्तो महसुस भयो?
मलाई चाहिँ राम्रो महसुस भएको छ। लास्टमा हाम्रो चाहिँ गन्तव्य हो, आफ्नो गन्तव्यको लागि चाहिँ दान दिन पाउँदा चाहिँ साह्रै खुसी लागेको छ। मैले चाहिँ यो आफ्नो दान चाहिँ म कसैले भनेर गरेर होइन, म आफ्नो मनैदेखि दिएको हो। जब यो चाहिँ सुरु हुन लागेको थियो कुरा, यो हल्ला गाईको हल्ला थियो, त्यति बेलै चाहिँ मनले बनाएको चाहिँ जो क्यालकुलेट थियो त्यही अनुसार चाहिँ मैले दान गरेको।
हजुरलाई सोध्न चाहेँ मैले, यो दान दिइसके पश्चात हुने एउटा आत्मसन्तुष्टि छ नि, यसको विषयमा के भन्न चाहनुहुन्छ?
हजुर।
कतिको आत्मसन्तुष्टि हुन्छ, कस्तो खुसी मिल्छ, के भन्न चाहनुहुन्छ?
अब खुसी नै छु, धेरै नै खुसी हुन्छु लाग्छ मलाई त यो दान दिनु पर्दाखेरि। अब धर्मको कुरा हो, आफूलाई धर्म पनि हुन्छ कि भन्ने आश लाग्छ। अब आफू जाने ठाउँ पनि अब लास्टमा जाने ठाउँ त्यही हो, त्यही भएर दान खुसी छु।
भनेपछि खुसी हुनुहुन्छ, तपाईँहरूको परिवार एकदमै खुसी छ।
खुसी, हामी खुसी छौँ। छोराले पनि चाहिँ ल दिनुहोस् भनेछ, दिनुहोस्, अब तपाईँलाई जति दिनु मन लाग्छ दिनुहोस् बुवा भनेर भनेछ उसले पनि।
ल छोरालाई सम्झिनुहोस् यही बेलामा चाहिँ।
छोरा चाहिँ मेरो चाहिँ एउटा चाहिँ अरुण कुमार श्रेष्ठ जेठो हो, कान्छो चाहिँ अस्ट्रेलिया गएको छ, छोरा बुहारी नै सुरज श्रेष्ठ, अनि बुहारी चाहिँ अर्पणा श्रेष्ठ अस्ट्रेलिया, ठुलो बुहारी चाहिँ यही अनुजा थैब श्रेष्ठ, नातिनी मेरो आर्या श्रेष्ठ।
ल पक्कै पनि।
हामी चाहिँ 3 5 कतिजनाको परिवार भयौँ रे?
5जना सबै मिलाएर त 7जना।
5जनाको, 7जनाको परिवार छौँ।
ल यहाँनिर विष्णु श्रेष्ठ र चोलराज श्रेष्ठ दम्पति हुनुहुन्छ र उहाँले नेपालगञ्जबाट हुनुहुन्छ। उहाँहरूले 1,00,151 रुपियाँ दान दिनुभएको छ। म दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, धन्यवाद,
हजुर हजुर, धन्यवाद।
हस् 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 हस्।
thank you.
हजुर, वैकुण्ठधाम सिद्धन्या घाट निर्माण सहयोगार्थ यति बेला वैकुण्ठधाम आध्यात्मिक महोत्सव चलिरहेको छ। यो 30 गतेसम्म चलिरहनेछ र अब हामीसँग 2 दिन मात्रै बाँकी छ। हामी नेपालगञ्जमा छौँ र यति बेला मेरो छेउमा हुनुहुन्छ डाक्टर विनोद कर्ण। उहाँ वैकुण्ठधाम आध्यात्मिक महोत्सवका स्वास्थ्य क्षेत्र उपसमितिका संयोजक हुनुहुन्छ। अलिकति कुराकानी गर्छु म, कस्तो हुँदैछ महोत्सव?
महोत्सव चाहिँ अब एकदमै उत्साहपूर्ण छ होइन, सहभागिता पनि दिनका दिन बढ्दै गइरहेछ। अब 2 दिन बाँकी छ। मलाई लाग्छ यो सहभागिता अझै यो पुण्य काम हो, यसमा जोडिनुपर्छ, सबजना जोडिएका छन् र अझै म आह्वान गर्छु कि यो पुण्य कामको लागि जति सक्नुहुन्छ सक्दो सहयोग गरेर धेरैभन्दा धेरै तपाईँहरू यसमा जोडिनुहोस्। अब यो पछि होला नहोला आफ्नो ठाउँमा छ, तर यो भइरहेको बेलामा पुण्य काम हो, पुण्य कमाएर जोडिएर केही सहयोग गरेर पुण्य कमाएर सबैलाई म जोडिन चाहिँ आह्वान गर्दछु।
डाक्टर साहब, यो मान्छेलाई खाना लाउनको समस्या एकातिर छ, खानाकै तनाव छ, वैकुण्ठमा मृत्यु पश्चातका कुरा के गरे होला भन्ने खालका पनि केही टीका टिप्पणी आउँछन्, यसलाई कसरी प्रस्ट्याउनुहुन्छ यहाँले?
अब यस्तो छ, काम जुन गरिन्छ तिनकै हुन्छ आलोचना, जसले केही पनि गर्दैन उसको आलोचना हुँदा पनि हुँदैन होइन। अब जसरी पर्छ त्यसरी टर्छ होइन। काम गर्नेलाई अब एउटा यो बृहत काम गर्ने छन्, यसमा अब अलिकति सिङ्गो पनि नबाँच्नेहरूलाई अलिकति पक्कै पनि यो नपचेको होला होइन। मलाई लाग्छ कि तिनले पनि यो कुरा बुझेर कि आखिर अन्तिम गन्तव्य सबैको लागि त्यही नै हो होइन, त्यसको लागि चाहिँ सबैले हातमालो गर्नै पर्छ। अब त्यस्ता सानतिनो कुराहरूमा अल्झेर यो महोत्सव जस्तो कुरालाई मा अल्झिनु हुँदैन। हामी चाहिँ अब त्यस्ता कुराहरूलाई पनि चिर्दै तिनीहरूको जवाब दिँदै हामी अगाडि बढ्नुपर्छ। बढेका छौँ, राम्रै छ। अब चाहिँ महोत्सव त सफलै भएको छ, अझै 2 दिन बाँकी छ, अझै यसमा मान्छे जोडिन्छन् र यो वैकुण्ठधाम बन्छ भन्नेमा पूर्ण विश्वस्त छु म र हुनु पनि पर्छ। यसमा अझै सबैको सहभागिता हुनुपर्छ।
र यो भनिरहँदा अन्त्यमा नेपालगञ्जवासी र समग्र यो जुन अभियान छ यसमा जोडिने व्यक्तिहरूका लागि यहाँको केही सन्देश छ?
अब यस्तो छ, अब यो नेपालगञ्जवासीको लागि मात्र नभएर यो सम्पूर्ण जिल्लाको लागि हो, बाँकी जिल्लावासीको लागि हो। एउटा जो जो जोडिनु भएको छ उहाँहरूलाई धेरै धेरै चाहिँ नमन छ र जो जोडिनुबाट वञ्चित हुनुभएको छ र कुनै कारणवश जोडिन सक्नु भएको छैन यो चाहिँ महोत्सवमा, त उहाँहरू यो महोत्सवपछि पनि चाहिँ सचिवालयमा आएर जोडिन सक्नुहुन्छ र सकिन्छ भने यहीँ आएर पनि जोड्न सकिन्छ।
मृत्यु पश्चात वैकुण्ठमा जानु नै छ र सम्भवतः नेपालमा पहिलो पटक होला यसरी वैकुण्ठधाम आध्यात्मिक महोत्सव चल्नु र वैकुण्ठधाम सिधनिया निर्माण सहयोगार्थ यो अभियान चल्नु। यसै क्रममा हामी छौँ र मेरो छेउमा श्याम सुन्दर अधिकारी हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, वैकुण्ठधाम आध्यात्मिक महोत्सवका पूजा व्यवस्थापन उपसमितिका संयोजक हुनुहुन्छ र मेरो छेउमा रहनुभएका उहाँले दान 1,11,111 रुपियाँ दिनुभएको छ। अलिकति कुराकानी गर्छु म। आरामै हुनुहुन्छ?
आरामै।
1,11,111 दान दिनुभयो, कस्तो महसुस गर्दै हुनुहुन्छ?
म एकदमै खुसी छु। यो म मात्रै होइन, यो जुन अहिले जुन मर्निङ ग्रुपले एउटा वैकुण्ठधाम सिधनिया घाट बनाउने भनेर जुन परिकल्पना गरेर अगाडि सार्नु भएको छ, उहाँहरूलाई सबैभन्दा पहिले त उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। यो धार्मिक कार्य हो। यो एउटा अहिले मैले के कुरा पनि तपाईँहरूसित जोड्न चाहन्छु भनेपछि यो नेपालगञ्ज अथवा बाँकेमा दुईटा धार्मिक महाशिखर बन्दछन्, एउटा तिरुपति बालाजी मन्दिर धाम र अर्को चाहिँ नि सिधनिया घाट वैकुण्ठ धाम जुन बनिराखेको छ। यो नेपालको मात्रै नभएर र नेपालगञ्जको मात्रै नभएर यो छिमेकी मुलुकको लागि पनि यो चाहिँ नि राम्रो काम हो भन्ने कुरा लाग्छ। किन भनेपछि भोलि जब हामीहरूले सिधनिया घाटमा वैकुण्ठ धाम बनायौँ भनेपछि हामीहरूको लगतै युपीका नजिकका जिल्लाहरूबाट पनि यो घाटमा ल्याएर चाहिँ दाह संस्कार गर्ने परिपाटी भोलि हुनसक्छ र यसले नेपालको अर्थतन्त्रलाई पनि अगाडि एउटा पर्यटन क्षेत्रमा होला, शिक्षा क्षेत्रमा होला, स्वास्थ्य क्षेत्रमा होला, सबै कुरामा पनि जोडतोडको रूपमा पनि अगाडि बढाउनेछ। यी दुईटा महान धार्मिक शिखरले नेपालगञ्जको काँचुली फेर्नेछ र नेपालको पर्यटनको क्षेत्रमा पनि यसले चाहिँ ठुलो योगदान गर्नेछ र यसले स्वयं नेपालका गञ्जका वासीलाई मात्र नभएर भोलि देशकै आय आर्जनको रूपमा पनि अगाडि बढाउने कुरामा पनि म धेरैभन्दा धेरै विश्वस्त छु।
यो दान दिइरहँदा जस्तो तपाईँ आफै यो अभियानमा पनि जोडिराख्नु भएको छ, महसुस कस्तो हुने रहेछ? अलिकति मैले यो लिन प्रयास गरेँ।
महसुस के हो भनेपछि मान्छे जन्मिन्छ, जन्मिसकेपछि मर्छ, यो चाहिँ नि स्वयंसिद्ध तथ्य पनि हो र यो एउटा हिजो हामी जन्म्यौँ भोलि मर्ने हो भन्ने कुरा चाहिँ नि तार्किक पनि हो। यसले गर्दाखेरि यो महसुस अहिले जुन यहाँ हामी दान दिइरहेका छौँ यसबाट के महसुस भएको छ भनेपछि कुनै पनि मान्छेले आफ्नो केही हिस्सा कमाउँछ भनेपछि गुरुले पनि भन्ने गर्नुभएको छ, कमाएको दशांश चाहिँ नि दान गर्दाखेरि चाहिँ पुण्य हुन्छ भनेर जुन कुरा ल्याउनु भएको छ, यो कुरा गुरुले गरेको गुरुको मुखारबिन्दुबाट आएको छ। यो सबैमा राम्रो कुरा हो। सबैले यो जुन यो महान कार्य छ, यो महान कार्यमा चाहिँ नि बाँकेवासी मात्रै नभएर नेपालको कुना कुनाका व्यक्तिहरू यसमा जोडिनको लागि पनि म हार्दिक अपिल गर्दछु र भोलिको दिनमा यो जुन हामीहरूको सोचका साथ अगाडि बढिरहेका छौँ, यो कार्य सम्पन्न हुँदा बाँके जिल्लाले त एक किसिमले काँचुली फेर्छ फेर्छ, देशले पनि काँचुली फेर्ने कुरामा म विश्वस्त छु।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
वैकुण्ठधाम सिधनिया घाट निर्माण सहयोगार्थ यति बेला हामी वैकुण्ठधाम आध्यात्मिक महोत्सवमा छौँ र अब 2 दिन मात्रै बाँकी छ। हामी रामलीला मैदान नेपालगञ्जबाट यहाँहरूको माझमा यो भिडियो प्रस्तुत गरिरहेका छौँ। अहिले मेरो छेउमा हुनुहुन्छ वैकुण्ठधाम आध्यात्मिक महोत्सवका महासचिव। समग्र यो कन्सेप्ट, यो अभियानको परिकल्पना उहाँले नै गर्नुभएको छ, श्रीराम सिग्देल हुनुहुन्छ। म अलिकति कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदमै ठिक छु।
पहिलो प्रश्न यही गर्न मन लाग्यो, मैले अघि परिकल्पनाकार पनि भने, यो जुन खालको एउटा कन्सेप्ट ल्याउनु भएको छ, मान्छेलाई गाँसबास कपासका तनाव एकातिर छन्, एकाएक मृत्यु पश्चात त्यो वैकुण्ठ धाम बन्ने कुरा झट्ट हेर्दा मान्छेलाई अलिकति असहज भयो कि भन्ने पनि लागिरहेछ। यो कल्पना कसरी ल्याउनु भयो अलिकति बताइदिनुहोस् न।
यो गाँसबाससँग जोडेर यो के अरे चिताको कुरा पनि आयो होइन। गाँसबास हेर्नेले गाँसबास हेरिरहेको छ, पूजा गर्नेले पूजा गरिरहेको छ। यो आफ्नो कर्म र रोल सबैले लिएर आएको हुन्छ। यो एउटा हामी चाहिँ मरणोपरान्त पनि एउटा शवको अधिकार हुन्छ, मलामीको अधिकार हुन्छ। हामी नेपालगञ्ज कस्तो सुन्दर सहरमा छौँ, औद्योगिक नगरी भनेर यसलाई भन्ने गरिन्छ। तर ती औद्योगिक नगरीका मानिसहरूको मृत्यु पर्यन्त गरिने दाह संस्कार चाहिँ अत्यन्त कहाली लाग्दो। तपाईँको नेपालगञ्ज बाँके जिल्ला 45-46 डिग्री टेम्परेचर, कुनै बेला कुनै बेला 5-6 डिग्री टेम्परेचर, ओत लाग्ने ठाउँ छैन, पानी पऱ्यो ओत लाग्ने ठाउँ छैन, नदीले जता जता जा भन्छ उतै उतै हामी जानुपर्ने होइन। थकाइ लाग्यो भने अडेस लागेर अथवा थुच्च बसौँ भन्ने बस्ने ठाउँ छैन। यो त नेपालगञ्जलाई घाटले जिस्काइरहेको थियो। अब हामी पटक पटक चाहिँ मलामी गइरहेको छौँ। एउटा त्यहाँ गइराख्दाखेरिको एउटा अनुभूति के भयो भने यो त एकदमै डिस्कम्फर्ट हो होइन। हामी नै हो, जनस्तरबाट धेरै कुराहरू हुन सक्छन्। अयोध्याको कुरा गरौँ न, हिजोको अयोध्या र आजको अयोध्यामा हेर्नुहोस् त, मानिसहरूले नै गरे त्यहाँ होइन। देवघाट तपाईँको नवलपरासी, चितवन र के भन्छ तनहुँको सङ्गम हो। हिजो तिनै ठाउँबाट चाहिँ शवहरू पोल्न त्यहाँ लिएर जाँदाखेरि एउटाले चिया पसल राख्यो, त्यसपछि अर्काले समोसाको पसल राख्यो, बिस्तारै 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 त्यो ठुलो बजार भयो। पछि गएर त्यहाँ अहिले वृद्धाश्रमसम्म बनेको छ होइन। त्यो मान्छेले कहीँ न कहीँ केही सोचिरहेको हुन्छ। यदि देवघाट बन्न सक्छ, देवघाट धाममा परिणत हुन सक्छ भने नेपालगञ्ज पनि डुडुवा पनि हुनसक्छ, अथवा सिधनिया घाट पनि हुनसक्छ। र देवघाटले नारायणघाटलाई बचाइरहेको छ भने अब नेपालगञ्ज पछिल्लो अवस्थामा नेपालगञ्ज धेरै उसबाट लखेटिएको छ, सङ्घीयताको मारमा पर्यो होइन। हामी बोर्डरको मारमा पनि परिरहेका छौँ। बोर्डरलाई हामीले सही सदुपयोग गर्न सकेका छैनौँ, भारतको जनसङ्ख्यालाई हामीले सही सदुपयोग गर्न सकेका छैनौँ। हाम्रो चिन्तन त्यस्तै छ, मनन त्यस्तै छ। तर त्यसको बावजुद पनि यदि यो घाट राप्ती नदीको आफ्नै महिमा छ, यो घाटलाई हामीले धाममा परिणत गर्न सक्यौँ भने अवश्य नै यत्रा हस्पिटलहरू छन्, यहाँ दिन बाई दिन डेथ केसहरू छ, घर भाडामा बस्ने मानिसहरू छन् जसले आफ्नो डेथ बडी आफू बसेको घरधनीको घरमा लिएर जान सक्दैन, क्रिया गर्नुपर्ने हुन्छ होइन। त्यो क्रिया गर्न घरबेटीको घरमा बसेर क्रिया गर्न नमिल्ने स्थिति छ। एउटा क्राउड त छ नि। यो क्राउड सँगसँगै जब धामका रूपमा त्यसलाई हामीले चाहिँ अगाडि बढाइसकेर एउटा जनविश्वास त्यसमा पैदा गर्न सक्यौँ भने भोलिका दिनमा के हुनसक्छ भन्दा त्यही बबई नदीको छेउमा के अरे अन्त्य गरिने अन्त्येष्टि धाम जाउँ भन्ने हुन्छ। तपाईँलाई थाहा छ नेपालगञ्जका मान्छेहरू अथवा बाँकेका मान्छेहरू अहिले पनि केही घरका घरानाका मानिसहरू शव लिएर चाहिँ भारतका विभिन्न धाम जाने गर्छन्।
मैले एकैछिन रोकेँ। यो जुन अभियान छ आफैमा धेरै व्यक्तिले चाहिँ यसलाई चाहिँ राम्रो तरिकाले हेरिरहँदा त्यो हुन्छ नि 1-2%, यो एउटा तपाईँको लागि पनि सुवर्ण एउटा मौका हुनसक्छ जवाफ दिने। त्यो केही पर्सेन्टले के भन्नुभएको छ भने मैले अघि जोड्न खोजेँ, गाँसबास दुःख अन्य कुराहरू कता छन्, यो वैकुण्ठमा मृत्यु पश्चातका कुराहरू, यो के अभियान भन्ने यो कटाक्ष गरिरहँदा उहाँका लागि तपाईँको जवाफ के हुनसक्छ? एउटा मौका तपाईँलाई मैले दिन चाहेँ।
यस्तो पहिला कुरो अर्काको बारेमा टिप्पणी गर्नुभन्दा पहिला तपाईँले समाजलाई के दिन सक्नुभयो, तपाईँले के गर्नुभयो, सबभन्दा सजिलो कुरा काट्न हो, के अरे राय सल्लाह दिन हो होइन। त्यसमा न पैसा पर्छ न केही पर्छ। र आफूले के गरेको छु भने अर्काको बारेमा टिप्पणी गरौँ। र कुनै पनि मान्छे अथवा त्यो के अरे भगवान्को रूप होइन, मान्छे हो, मान्छेबाट इररहरू हुन्छन् होइन, त्यो इररहरू सच्याउँदै लिएर जाने हो। बी पोजिटिभ, तपाईँले गर्न खोजेको केले आउनुहोस् न हामीसँग सहयोग, हामी गर्छौँ, तर हामीले गरिरहेको उसमा भाँजो हाल्न हुँदैन भन्ने हो। ठिक छ, तपाईँहरूको खबरदारीले हामीलाई राम्रो पनि गरेको छ, तर यति खबरदारी गर्दा गर्दै यति नेगेटिभ नभइदिनुहोस् ताकि समाजले तपाईँलाई पनि तिरस्कार गर्ने अवस्था नआओस् होइन। यत्रो जनमानस आएको छ, दान दिएको छ, एउटा सत्कर्म हो भनेर लागेको छौँ, पुण्यकर्म हो भनेर लागेका छौँ होइन। मानिसहरू किन जोडिएका छन् त होइन? यो कुराले नै प्रश्न के गर्छ भने नेपालगञ्ज मन्दीको बेलामा होइन, आर्थिक सङ्कट छ, यो बेलामा पनि एउटा राम्रो दान सङ्कलन भएको छ, भक्तजनहरू आउनुभएको छ। र धर्मकै हिसाबले हेर्ने हो भने पनि के धर्मलाई अलि अतिवादकै रूपमा लिएर जानु पर्छ र पर्दैन नि त, होइन? यो पनि धर्मको प्रचार भइरहेको छ।
मैले थप थप सोध्न चाहेँ, यो अभियानमा तपाईँ महासचिव भइरहँदा कल्पना पनि यहाँले नै गर्नुभयो, राज्यले इनिसिएसन लिनुपर्ने, किन दान उठाइयो होला भन्ने खालका पनि प्रश्न छन्, यसमा तपाईँको जवाब के हुन्छ?
यसको टेक्निकल कुराहरू छ। राज्यले इनिसिएसन लिने नलिएको होइन, राज्यले अहिले पनि हामीसँग सहकार्य गरिरहेको छ, होइन? हामीलाई प्रतिबद्धताहरू आएको छ, आश्वासनहरू आएको छ, हामी राज्यसँग टचमा छौँ। तर राज्यले संरचना बनाउनका लागि उसले आफ्नो जग्गा, उसँग आफ्नो जग्गा हुनुपर्छ। कसै निजी व्यक्तिको जग्गामा गएर उसले कुनै पनि संरचना गराउन सक्दैन। र अहिले घाटको अवस्था के हो भने त्यो निजी व्यक्तिहरूको जग्गा हो, होइन? अहिले डुडुवा गाउँपालिकाले पनि एउटा सेड बनाएको, कुरुवा घर बनाएको छ, मलामी घर बनाएको छ, त्यो बन्न सकेन। किन बन्न सकेन भन्दाखेरि समयमा बन्न सकेन, उसँग जग्गा थिएन। एकजना दाताले घाटका नाममा पास गरिदिनु भयो, त्यसपछि नै त्यो पैसा त्यहाँ खर्च भयो। हाम्रो अभियान पनि के हो भने राज्यबाट हामी पैसा ल्याउन सक्छौँ। भोलिका दिन यो चाहिँ एकै वर्षमा दुई वर्षमा सकिने प्रोजेक्ट होइन, यो बहुवर्षीय परियोजना हो र हरेक वर्ष राज्यले पैसा थप्दै जान्छ। अहिले कम्तीमा राज्यले जग्गा हाल्नका लागि पैसा दियो भने हामीसँग जग्गा छैन, हामी पहिला जग्गा किनौँ। जग्गा किनिसकेपछि राज्यको पैसा जति पनि त्यहाँ ल्याउन सकिन्छ। यत्र मान्यज्यूहरू हुनुहुन्छ, यत्र राजनीतिक दलहरू हुनुहुन्छ, नेपालगञ्जको जनता पनि आफै शक्तिशाली छन्, अरू दानहरू आउन सक्छ। भोलि बन्ने क्रममा यो अहिले महायज्ञमा जुटेको रकम मात्रै हामीले स्वीकार्ने होइन कि भोलिका दिनहरूमा पनि ती दानहरू आउँछन्, त्यसरी जोडेर जान्छ।
अब मैले अन्तिम प्रश्न यहाँलाई गर्न चाहेँ। यहाँले उठाउनु भएको, कल्पना गर्नुभएको काम आफैमा उत्कृष्ट छ, धेरैले भनिराख्नु भएको छ, यो एउटा उदाहरणीय काम पनि हो र यो निडेड छ, हाम्रो क्षेत्रका लागि निकै राम्रो भयो, पर्यटकीय हिसाबले आर्थिक हरेक दृष्टिकोणबाट यो निकै राम्रो छ भनिरहँदा जस्तो उपस्थिति कस्तो देख्नुभयो? उपस्थितिका कुरा पनि अलिकति कता कता कमी भयो कि भन्ने खालका पनि प्रश्न छन्, के भन्नुहुन्छ जनमानसको उपस्थितिका?
हामी केही कुरा होइन, केही कुरामा हामी चुकेका छौँ, होइन, त्यो स्वीकार्नुपर्छ। जस्तो यो हामी जहाँ अहिले हामीले यो माघे स्थल हामीले चयन गऱ्यौँ, यद्यपि यो धार्मिक स्थल हो, सबैले यो ठाउँलाई चाहिँ आफ्नो भनौँ रामलीला नै हुन्छ, नवदुर्गाभरि यहीँ नै पूजा गरिन्छ। तर पनि नेपालगञ्जको जुन भौगोलिक अवस्था छ, यहाँको बासिन्दाहरूको चाहिँ एउटा विविधता छ, त्यो हिसाबले यो नेपालीमा वाचन गरिने भागवत कथा अलिकति अफ लोकेसन हो कि भन्ने भयो। जस्तो यसका श्रोताहरू भक्तजनहरू अलि सहरभन्दा बाहिरका हुनुहुन्थ्यो, हामीले सहरकै बाहिरपट्टि यसलाई गरेको भए अझ राम्रो हुन सक्थ्यो। अहिले भक्तजनहरू पहिला रामलीला मैदान कहाँ हो, त्यसपछि गएर उहाँहरू बसमै आइसकेपछि पनि अरू 300 रुपियाँ खर्च हुन्छ यहाँ आउनको लागि। रिक्सामा हो, रिक्सामा जाऊ, अनि फेरि साँघुरो बाटो होइन छ। र प्रचार प्रसारका कुरामा पनि हामीले समयमै यसको औपचारिक घोषणा गरेर गए तापनि हामीहरूको उसमै टिम स्पिरिटमा कता कता ल्याप्सेस भयो। यो महायज्ञका पारखी के अरे अनुभवी हामी कोही पनि थिएनौँ, तर पनि जे भएको छ राम्रो भएको छ। यसबाट चाहिँ लेसन लिएर फर्दर उसमा जाँदाखेरि हुन्छ। यहाँले अर्को कुरा जोड्नु भएको के अरे पर्यटनका कुराहरू आएको थियो, म अलिकति त्यस विषयमा भन्न चाहन्छु। यहाँलाई शाश्वत धामबारे थाहा छ नवलपरासीको। त्यो शाश्वत धाम केही समय अगाडिसम्म कसैले सुनेको थिएन। त्यहाँ शाश्वत धाम साँचो अर्थमा भन्ने हो भने त्यो एकदमै खुला शौच गर्ने ठाउँ थियो, खेत थियो र कसैले इनिसिएसन लियो, आज बनायो। दैनिक 3000-3500 मानिसहरू त्यहाँ त्यही शाश्वत धाम अवलोकनको लागि जानुहुन्छ। पोखराको पुम्दीकोट हेर्नुहोस्, मकै बारी हो, अहिले पनि राम्रोसँग बाटो जाने, मोटर जाने बाटो छैन, 3 मिटरको बाटो छ। अहिले 6000 प्लस भक्तजनहरू त्यो पुम्दीकोटको शिवालय हेर्न त्यहाँ पुग्ने गर्छन्। साँगाको के अरे त्यो ठुलो महादेवको कुरा गरौँ होइन, चन्द्रगिरी हेर्नुहोस्, त्यो कुनै बेलामा भूतले तर्साउँछ भनेर डराएर हिँड्दाखेरि चाहिँ भगवान् सङ्कल्प गरेर पाती चढाउने ठाउँ आज चन्द्रगिरी हिल स्टेसन भएको छ। हामी सिधनिया घाट पनि यस्तो ठाउँ हो, राप्ती नदी छ, पारिपट्टि चाहिँ के भन्छ सन्तानेश्वर बाबा बर्फानी जाने बाटो छ।
अगाडि राष्ट्रिय निकुञ्ज छ, हाइवेबाट नजिक छौँ, हुलाकी राजमार्ग त्यही बाटो भएर हिँड्छ। एउटा सामान्य हामी कल्पना त्यही कोठियाघाट चिसापानीको कुरा गरौँ न, त्यो कोठियाघाट पुल बनिसकेको कोठियाघाट र पुल बन्नुभन्दा अगाडिको कोठियाघाट चिसापानीको कुरा गरौँ। आज चिसापानी र कोठियाघाटमा सेल्फी भिडियो बनाउनै भनेर मानिसहरू 300-400 मानिसहरू पुग्छन्। पिकनिक खेल्नै भनेर के अरे हप्तामा चाहिँ 10-20 वटा पिकनिक त्यहाँ आयोजना हुन्छन् होइन। हिजो तपाईँको त्यहाँ 10 लाख रुपियाँ बिगा नपर्ने जग्गा आज 25 लाख रुपियाँ कट्ठा पनि त्यहाँ किन्छु भन्दा पाइँदैन। भनेपछि यसले कतै न कतै विकासलाई निमन्त्रणा गरेको छ, रोजगारलाई निमन्त्रणा गरेको छ, व्यवसायलाई निमन्त्रणा गरेको छ। मान्नुहोस् न, भोलि देवघाट जस्तै अहिले नहोला, अबको 15 वर्षपछि देवघाट जस्तै भयो भने त्यसको आध्यात्मिक महत्त्व बढ्यो, त्यो धामको रूपमा अगाडि गयो भने यो कस्तो होला परिकल्पना गर्नुहोस् न। हामीले नै गर्ने हो, हामीले नै मिहिनेत गर्ने हो, हामीले नै जोड गर्ने हो होइन। एउटा दैलेखको मान्छेको मृत्यु यहाँ भयो, अस्पतालमा भयो, उसले दैलेखमा सारा मान्छे खोजेर दैलेख बस लिपमा सब बोकेर जाँदा राम्रो हुन्छ कि उसले यहीँ विसर्जन गर्दा राम्रो छ, क्रियापत्री गर्दैछ। र अहिले भन्नुहोस्, नेपालगञ्जकै मान्छेको घरमा दुःख पर्दा के गर्छन्? मान्छेको घरमा दुःख पर्दा भेट्न आउँछन् होइन। भेट्न आउनका लागि पनि चावडा स्टेसन, त्यहाँबाट रिक्सा, बाटो बाटो, अनि त्यसपछि सोध्दै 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 पुग्नुपर्ने। नेपालगञ्ज ठुलो भइसक्यो, तर आउने मलामीहरू के आउने आफन्तजनहरूलाई कति सजिलो होला। तपाईँ वैकुण्ठधाम जानु, बस चढ्नुहोस्, वैकुण्ठधाम जानुहोस्, कहीँ सोध्नु परेन, केही गर्नु परेन, त्यो इजिनेस पनि रहन्छ। जस्तो पशुपतिको, काठमाडौँकै पशुपतिको कुरा गरौँ न, कति सजिलो छ मानिसहरूलाई होइन। जहाँबाट मान्छे कसैको घरमा कोही मरेको छ, क्रियापत्रीहरू कहाँ छन् त? पशुपतिमा छन्। पशुपति जानुहोस्, भेट गर्नुहोस्, सबैतिरबाट राम्रो छ। यसको नकारात्मक गरी नकारात्मक कोट्याउने नि धेरै चिज भेटिएला, तर सकारात्मक भएर हेर्नुहोस्।
हुन्छ, म तपाईँसँग यो विषयमा हामी फेरि पनि एक दिन बस्छौँ र अलिकति विस्तृतमा कुराकानी गर्नेछौँ, किनभने यो परिकल्पना सरले नै गर्नुभएको छ। अब अहिलेलाई नेपालगञ्जवासीलाई अझ हामीसँग 2 दिन बाँकी छ, यहाँको आह्वान के हुन्छ?
बिल्कुल यो एउटा अभियान हो, नेपालगञ्जलाई मात्रै नभएर बाँकेलाई बनाउने अभियान हो। यसले केही चिज दिएर जान्छ, लगेर केही पनि जाँदैन। आउनुहोस्, जोडियौँ, एउटा पुण्य कर्म हो। हामी हाम्रो मृत्यु पश्चात हाम्रो शवको पनि विसर्जन सुखको होस्, पुण्यकर्ममा जोडियौँ, सानो सकेको दान गरौँ। म यही नै भनेर बाँकेवासीलाई आह्वान गर्न चाहन्छु।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।